त्यो मितरी पुलको त्यत्रो भवन 6-7 तले भवनबाट झ्याप्पै नागेर चाहिँ एकै हल्कामा त्यो सक्छ।
हो, छ्यापै छोपेको छ।
अहिले पनि सपना हो कि जस्तो लाग्छ अहिले पनि। र जीवनमा मैले यतिको बाढी त मैले देखेकै थिइनँ यो ढङ्गको क्या।
हो।
आज सेनाको भूमिका हेर न, आज फिल्डमा को छ? जो सेना चाहिँदैन, सेना खारेज गर्नुपर्छ, सेनालाई किन भात खुवाएर राख्ने भन्नेहरू बरु आज कोठा थुनेर बस्या होला घरमा ती फटा नेताहरू हेर्नुहोस्। तर आज सेनाको भूमिका हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ऱ्याट भन्ने छ, उसलाई पनि त्यो युवाको सङ्गठन छ, उसलाई पनि फिल्डमा खटाउनु पर्यो हेर्नुहोस्। यो राष्ट्रिय युवा सङ्घ, तरुण दल, वाइसिएल भन्नेहरूलाई पनि यति बेला फिल्डमा हटाउनु पर्यो हेर्नुहोस् होइन। खालि चाहिँ तपाईँको चाहिँ जनता छोरछोरी कुट्नलाई, झगडा गर्नलाई मात्रै होइन, यो जो दल खोल्ने, दलका चाहिँ यी सङ्गठनहरू खोल्ने होइन कि, यति बेला जनतालाई आवश्यक पर्दाखेरि फिल्डमा जान सक्नु पर्यो। यहाँ जात, जाति, धर्म, लिङ्ग होइन, पार्टी केही नभनिकन नेपाली हो, नेपालीले नेपालीले सहयोग गर्नुपर्छ भन्ने ढङ्गले रासपा सभापतिसँग मेरो हिजो बिहान करिब 1 घन्टाभन्दा बढी होइन एक्ला एक्लै भेटघाट भयो। सांसदका चाहिँ तपाईँ अभिव्यक्तिहरू अनि मन्त्रीका काम कारबाहीको विषयमा 1 2 3 4 5 गरेर उहाँलाई प्रश्न गरेँ राजसभा सभापतिलाई। पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री बिचको सम्बन्ध कस्तो छ हेर्नु, सुमधुर छ कि छैन। आज सिङ्गो देश शोकमा डुबेको छ, 22 जनासम्मको आइसक्यो होइन, 2 दर्जनको हिसाब किताब आइसक्यो, अब अझै कति हो भन्ने छ। तर सहयोग चाहिँ एकद्वार प्रणाली अन्तर्गत हुनुपर्छ है। विभिन्न यस्ता किसिमका चाहिँ दैवी प्रकोप आइरहँदाखेरि त्यो अभियन्ताको नाममा अनेक अनेक नाममा चाहिँ तपाईँको चाहिँ चन्दा उठाउने होइन, चाहिँ लत्ता कपडाहरू उठाउने र त्यो चाहिँ पारदर्शी नहुने विगतदेखिको इतिहास छ। आजैदेखि ऊ चन्दा उठाउन सुरु भइसकेको छ विभिन्न ठाउँमा होइन। अब त्यसको पारदर्शिताको विषय के हो हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो भिक्टिमहरूको हातमा त्यो पैसा पुग्छ पुग्दैन, त्यो चाहिँ लत्ता कपडाहरू पुग्छ पुग्दैन भन्ने हुन्छ।
श्रीनाथजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज एउटा अकल्पनीय वितण्डा रसुवाबाट आएको बाढी चितवनसम्म पुगेर विभिन्न किसिमका पुलहरू बगाउँदाखेरिको र मानवीय क्षतिको कुरा त अकल्पनीय छँदै नै छ। त्यो सँगसँगै राजसभा सभापति रबि लामिछानेको आज सबै सुरक्षा निकाय, सरकार र सबै पार्टीहरूलाई, दलहरूलाई सहयोगमा जुट्नको लागि आग्रह पनि सुनियो र यही बिचमा हजुरको सभापति रबि लामिछानेसँग भेट भएपछिको कुरा पनि बाहिर आइरहेछ। खास सरकारलाई यी विभिन्न कुराले गर्ने चुनौती र अब जनताको लागि के के गर्न सकिन्छ भन्ने कुरा के के बुझेर आउनु तपाईँले?
अब पहिलो कुरो त आज सिङ्गो देश शोकमा डुबेको छ, अकल्पनीय, अपत्यारिलो। अब झलमल्ल घाम लागेको समय छ, तर बाढीको वितण्डा हेर्दाखेरि ठुलो धनजनको क्षति गर्यो। कुनै अब आजसम्म चाहिँ रेकर्डहरू भन्न सकिने अवस्था छैन। कति घाइते छन्, कति बेपत्ता भए होइन, धनको कति क्षति भयो, जनको कति क्षति भयो, त्यो अस्वाभाविक ढङ्गको छ। ठुला ठुला पक्की पुलहरू बगाएका छन्, घरहरू त अब हजारौँको सङ्ख्यामा घरहरू क्षतिग्रस्त छन् होइन। हस्पिटल, स्वास्थ्य चाहिँ तपाईँको चाहिँ चौकीहरू, स्कुल भवन, प्रहरी चौकी, हाइड्रो पावर होइन लगायतका चाहिँ धेरै ठुला ठुला संरचनाहरूको क्षति भएको छ। त्योभन्दा पनि ठुलो क्षति त मानवीय क्षति नै अब कति हो भन्ने छ।
कति हो भन्ने छ खासमा?
करिब 1 दर्जन जतिको त हिसाब किताब आइ नै सकेको छ होइन, 22 जनासम्मको आइसक्यो होइन, 2 दर्जनको हिसाब किताब आइसक्यो, अब अझै कति हो भन्ने छ।
22 जनासम्म आइसक्यो अहिले।
त्यस कारणले गर्दाखेरि यति बेला चाहिँ सरकारको मात्रै मुख ताक्ने होइन, सत्तापक्ष प्रतिपक्ष सबै एक ठाउँमा उभिनुपर्छ यति बेला हेर्नुहोस्। र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनै तहको सरकारको कोअर्डिनेसनमा आम नागरिकले समेत आफ्नो तहबाट होस्टेमा हैसी गर्नुपर्छ। ठुला ठुला व्यापारी घरानाहरूले पनि यति बेला सहयोग गर्नुपर्छ, विदेशमा रहेका एनआरएनएका साथीहरूले पनि यति बेला सहयोग गर्नुपर्छ। तर सहयोग चाहिँ एकद्वार प्रणाली अन्तर्गत हुनुपर्छ है। यहाँ फेरि यो विभिन्न यस्ता किसिमका चाहिँ दैवी प्रकोप आइरहँदाखेरि त्यो अभियन्ताको नाममा अनेक अनेक नाममा चाहिँ तपाईँको चाहिँ चन्दा उठाउने होइन, चाहिँ लत्ता कपडाहरू उठाउने र त्यो चाहिँ पारदर्शी नहुने विगतदेखिको इतिहास छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि साँच्चै चाहिँ यसपालि यो आजको घटनाले होइन सबैको चाहिँ तपाईँको चाहिँ मन रोएको छ होइन। कोही पनि चाहिँ यो घटनाबाट चाहिँ अछुत हुन सकेका छैनन्। त्यो भाव विह्वल अवस्था होइन, 4 तले 5 तले घरलाई फुतफुत नागेर चाहिँ तपाईँको चाहिँ बाढी गएको छ हेर्नुहोस्।
अनि
एकैछिन अगाडि बजार थियो, एकैछिन पछाडि बगर भएको छ हेर्नुहोस् त। त्यो चाहिँ तपाईँको रसुवा, त्यो माथि टिमुरे, स्याप्रोबेसी, धुन्चे होइन, यो नुवाकोटको विदुरबट्टा लगायतका होइन, यहाँ चाहिँ मलेखु मुगलिनसम्मका हेर्दाखेरि त्यो चाहिँ अकल्पनीय नै छ।
त्रिशुलीसम्म आउँदा त्रिशुली बजार
त्यसले गर्दा यति बेला सरकारको मात्रै कसैले मुख ताक्ने होइन, सबैले आफ्नो तहबाट सहयोग गरौँ। प्रधानमन्त्रीज्यूले पनि राष्ट्रको नाममा सम्बोधन गरेर राहतको निमित्त आह्वान गर्दा अझै राम्रो हुन्छ होला। एकद्वार प्रणाली अन्तर्गत यो विपदको घडीमा कसले कहाँ कहाँबाट के के सहयोग गर्न सक्नुहुन्छ सरकारको चाहिँ खातामा होइन, अथवा सिडिओ कार्यालय मार्फत चाहिँ सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले भनिदिनु भयो भने मेरो विचारमा अरबौँ पैसा जम्मा हुन्छ। हेर्नुहोस्, किन प्रधानमन्त्रीलाई सिङ्गो देश मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यत्तिकै रुचाएको पनि छ होइन, विदेशमा भएका नेपालीहरूले पनि त्यत्तिकै रुचाएका छन्। तर प्रधानमन्त्रीज्यूले त्यति आह्वान गरिदिनु भयो भने चाहिँ त्यो राम्रो हुन्छ, मलाई त्यो लाग्छ। किन भन्दा अब आजैदेखि ऊ चन्दा उठाउन सुरु भइसकेको छ विभिन्न ठाउँमा होइन। अब त्यसको पारदर्शिताको विषय के हो हेर्नुहोस्, त्यस कारणले गर्दा त्यो भिक्टिमहरूको हातमा त्यो पैसा पुग्छ पुग्दैन, त्यो चाहिँ लत्ता कपडाहरू पुग्छ पुग्दैन भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जे हुनु नहुनु पर्ने घटना भयो। अब यो चाहिँ घटनाबाट भएको क्षतिलाई कसरी कम गर्ने र कसरी फेरि पुरानै जीवनशैलीमा आम नागरिकलाई फर्काउने, यो चाहिँ राज्यको दायित्व हो। त्यसको निमित्त प्रधानमन्त्रीज्यूले जुन ढङ्गले तदारुकता देखाउनु भएको छ होइन, प्रतिपक्षी दलका नेताहरूले पनि तदारुकता देखाएका देखिन्छ, गृहमन्त्रीज्यू फिल्डमै खटिरहनु भएको छ होइन, हेलिकप्टर परिचालन गरिएको छ, नेपाली सेना अहोरात्र खटिरहेको छ होइन, सशस्त्र प्रहरी नेपाल प्रहरी खटिरहेको परिस्थिति छ। तथापि अब सुरक्षाकर्मीकै कतिपय जवानहरू पनि सम्पर्कविहीन भन्ने समाचारहरू आइरहेको छ होइन। अब मलाई यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ भन्न मन लागेको कुरा चाहिँ के हो भन्दा, अब संसारका मुलुकहरूमा जस्तै जापानमा भुइँचालो जानुभन्दा पहिले चाहिँ इन्फर्मेसन हुन्छ, त्यो मोबाइलमा हाई अलर्टको सूचनाहरू आउँछन् होइन। अब इजरायल लगायतका मुलुकहरूमा त्यो मिसाइल आउनुभन्दा अगाडि नै साइरन बज्छ हेर्नुहोस्, अनि उनीहरू सुरक्षित ठाउँमा लुक्छन्। अब यहाँ चिनको तिब्बतमा चाहिँ त्यो भुइँचालो गएको पनि भनिएको छ केही समाचारहरूमा होइन।
भनिएको छ, पहिरो गएको भनिएको छ।
अनि त्यस पछाडि हिमताल फुटेको कुरा छ, त्यो पहिरोले हिमतालबाट फुटेर आएको पानी फेरि धेरै ठाउँमा फेरि अहिले रोकेर राखेको पनि भनिएको छ, फेरि पनि जोखिम हुनसक्छ भनिएको छ, पुरै पानी चाहिँ तङ्ग्रिसकेको छैन भनिएको छ होइन। उता चिनिया पक्षले पनि अब यो सूचना कसरी पाउन सकेन, फेरि चिनको त उच्च प्रविधि छ होइन। पहिला पनि हिमताल फुट्दाखेरि चाहिँ चिनिया पक्षले पहिले जानकारी गराउँथ्यो होइन, तपाईँ हामीलाई नै थाहा छ यो पहिलो पटक होइन, साना साना हिमताल चाहिँ पहिला पनि फुटेकै थिए हेर्नुहोस्। तर अब पोहोरको साल पनि फुटेर त्यो पुलै मितेरी पुलै बगायो होइन, त्यो यसरी नै तहस नहसै बनाएको थियो त्यति बेला पनि। अब यसपालि चाहिँ सूचनाबाट कसरी चाहिँ तपाईँको चाहिँ वञ्चित भयो। अब फेरि चिनतिर पनि क्षति भएको छ ठुलो होइन, हिँड्दा हिँड्दै भाग्दा भाग्दै मान्छे चाहिँ त बगाएको छ खोलाले हेर्नुहोस्। त्यो मितेरी पुलको त्यत्रो भवन 6-7 तले भवनबाट झ्याप्पै नागेर चाहिँ एकै हल्कामा त्यो समाप्त भएको छ हेर्नुहोस् होइन, एकै सेकेन्डमा चिलिम भएको छ कि हेर्नुहोस् त्यो भवनै होइन।
हो, छ्यापै छोपेको छ त्यहाँ, मान्छे कुद्दा कुद्दै परे होइन।
मान्छेहरू त्यसरी चाहिँ तपाईँको चाहिँ भाग्दा भाग्दै बगाएको परिस्थिति छ। अब त्यहाँ भन्सार नाका भएको कारणले गर्दा नयाँ गाडीहरू चाहिँ मालवाहक गाडीहरू कति चाहिँ त कन्टेनरहरू कति बगायो बगायो त्यो हिसाब किताब छैन। त त्यहाँ अब चिनसँग अब समन्वय किन भएन, चिनले पनि किन थाहा पाएन, उसले त थाहा पाउनु पर्थ्यो, उसँग त उच्च प्रविधि छ होइन, फेरि उसले त निगरानी पनि गरिरहेको हुन्छ कुन हिमताल कस्तो अवस्था छ भनेर, नेपालको जस्तो त होइन। त्यस कारण त हामीसँग त्यो प्रविधि पनि भएन होइन, चाहिँ तपाईँ सूचनाको पनि अलिक ल्याक भयो कि क्या हो, इन्फर्मेसनको पनि अलिकति ग्याप भयो कि के हो। अनि बिहान बिहान अब घाम लागेको समय छ, अब के मान्छेले माइकिङ गर्दा पनि फेरि मान्छेले पत्याएनन् भन्ने समाचार आएको छ होइन।
त्यो पनि आयो
अब पत्याउनु फेरि कसरी फेरि हेर्नुहोस् होइन, तल तल घाम लागेको छ हेर्नु, तालो फुट्ने घाम लागेको छ बिहानै होइन, उताबाट त्यत्रो बाढी आइरहेको छ वितण्डा, फेरि हेर्नुहोस् त्यो केही निकाल्न सक्ने अवस्थै छैन क्या, ज्यान जोगाउनु पनि अवस्था छैन होइन, एकैचोटि झ्वाप्पै छोप्या छ। त्यस कारण दाइ अब हामीले अब जे हुनुभयो अब भोलिका दिनमा चाहिँ कमसेकम यस्ता चाहिँ हिमताल फुट्ने कुराहरूको सन्दर्भमा अरू दैवी प्रकोपको सन्दर्भमा चाहिँ राज्य चाहिँ अलिक सतर्क हुनुपर्छ, राज्य अलिक चनाखो हुनुपर्छ होइन। कहाँ कहाँ जोखिम छन् त्यो जोखिमलाई चाहिँ तपाईँको चाहिँ राज्यले अलि राम्ररी मोनिटरिङ र निगरानी गर्नुपर्छ चाहिँ। अब यसलाई हामीसँग विकल्प भनेको अब चाहिँ चिन्ता मानेर रोइ कराइ गरेर बस्ने भन्दा पनि ती पीडितलाई कसरी चाहिँ मलमपट्टि लाउने, सामान्य जीवनमा कसरी फर्काउने, किनभने चाडबाडको बेला छ क्या फेरि हेर्नुहोस्, भोलि नैबाट चाडबाडले छोपिसक्यो होइन, भोलि नै जनपूर्णिमा छ।
मजाले,
अब जनपूर्णिमाको निमित्त भनेर तीर्थयात्री गएकाहरू पनि चाहिँ तपाईँको चाहिँ कति हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ अब कोही बिच बाटोमै छन्, कोही गाडी नै बगायो भनिया छ होइन, अब सडक हिँडी साध्यै छैन, अब यो कहिले बनाएर भ्याउने हो।
गाडी नै पऱ्यो कति भन्ने कुरा छ।
त्यही यति बेला चाहिँ सबै संयन्त्रले, निजी क्षेत्रले, व्यवसायीहरूले, हामीले नागरिकले पनि जति सकिन्छ सरसहयोग गरेर यो समस्याबाट चाहिँ कमसेकम ती नागरिकहरू जो प्रभावित छन्, भिक्टिम छन्, उनीहरूलाई चाहिँ सामान्य जीवनयापनमा फर्काउन पर्छ। किन भन्दा धेरैको परिवारसँगको चाहिँ विच्छेद छ। हेर्नुहोस्, हरेक घरको जस्तो चाहिँ तपाईँको परिवारमा अहिले एकजना दुईजना परिवारका सदस्यहरू हराएको अवस्था भन्ने समाचारहरू आइरहेछ। उता सुरक्षाकर्मीहरू हराइरहेका छन्। अब यता चाहिँ तपाईँको चाहिँ कतिपय लम्पटहरू के भन्थे भन्दा चाहिँ तपाईँको चाहिँ सेना चाहिँदैन, सेना खारेज गर्नुपर्छ भन्थे। आज सेनाको भूमिका हेर न,
हो,
आज फिल्डमा को छ हेर्नुहोस्, जो सेना चाहिँदैन, सेना खारेज गर्नुपर्छ, सेनालाई किन भातखुवा राख्ने भन्नेहरू बरु आज कोठा थुनेर बस्या होला घरमा ती फटा नेताहरू हेर्नुहोस्। तर आज सेनाको भूमिका हेर्नुहोस् त, आज सेनाको चाहिँ होइन हो होइन, कस्तो चाहिँ हृदय विदारक चाहिँ तपाईँको देखिन्छ, सेनाले चाहिँ उद्धार गरिरहेछ।
बच्चादेखि वृद्धको जहाँबाट पनि सेनाले ल्याएको छ, उद्धार गरेको छ।
हो, सेना यति बेला चाहिने हो होइन, त्यसो भन्दा सेना खारेज गर्नुपर्छ, सेना हटाउन पर्छ भनेर कसैले पनि नभन होइन, सेनाको भूमिका यो हो। त्यसो भन्दा आज अब हेलिकप्टरहरू प्राइभेट सेक्टरदेखि लिएर नेपाली सेनाका हेलिकप्टरहरू तैनात भएका छन् होइन, उद्धार गरिरहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले आफ्नो हस्पिटलमा चाहिँ तपाईँको चाहिँ बेडहरू चाहिँ तदारुकता साथ चाहिँ तयारी हालतमा राखेका छन्। यो सबै कुराहरू हेर्दाखेरि अब यो चाहिँ हेर्नुहोस्, मलाई त यो अकल्पनीय, अस्वाभाविक, अहिले पनि सपना हो कि जस्तो लाग्छ अहिले पनि हेर्नुहोस्। र जीवनमा मैले यतिको बाढी त मैले देखेकै थिइनँ यो ढङ्गको क्या, यो सुनामीभन्दा पनि चर्को भयो क्या, सुनामीभन्दा पनि हेर्नुहोस्, त्यो विदेशतिर समुद्र भएका देशहरूमा सुनामी देखिन्थ्यो, त्यो सुनामीभन्दा पनि चर्को भयो।
हो,
एकैछिनमा चाहिँ तपाईँको चाहिँ बजार बगरमा परिणत भएको छ हेर्नुहोस्। त्यही गर्दा अब जसरी हुन्छ यसलाई सामान्य अवस्थामा लाने र चाहिँ अब मृतकहरूप्रति अब हार्दिक श्रद्धाञ्जली, अब घाइतेहरूको स्वास्थ्य लाभको कामना र शोक सन्तप्त परिवारप्रति हामीले चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हार्दिक समवेदना व्यक्त गर्ने हो र सकेको जति सहयोग गर्ने, सबैले यसपालि हात फुकाउने हेर्नुहोस्, मुट्ठी बाँधेर नबस्ने, जति सकिन्छ हेर्नुहोस्, तपाईँ हामी सबैले गर्ने क्या, जति सकिन्छ सहयोग गर्ने र उनीहरूलाई कमसेकम सामान्य जीवनमा फर्काउने। तर राज्यले कमसेकम विगतमा पनि त्यो कुराहरू भएन, अब यसपालि चाहिँ अलिक फास्ट ट्र्याकमै भयो हुन चाहिँ, फास्ट ट्र्याकमै हो यो चाहिँ, फास्ट ट्र्याकै तुरुन्त मन्त्रीपरिषद बैठक बसेर तुरुन्तै चाहिँ फिल्डमा खटाइहाल्नु भनेको फास्ट ट्र्याकमै हो।
फास्ट ट्र्याकै मानिन्छ यसलाई।
हेर्नुहोस्, राज्यले यो काम गरेको छ, सरकारले गरेको काम कार्यप्रति चाहिँ सरकारलाई धन्यवाद दिनुपर्छ। फेरि सरकारको दायित्व पनि यही नै हो। राष्ट्रसभा सभापतिको सबभन्दा पहिला स्ट्याटस आयो, त्यस पछाडि अरू दलका नेताहरूको पनि आइरहेछ, नेपाली काङ्ग्रेसका सभापतिको शेरबहादुर देउवाको आएको छ, यता केपी ओलीको आएको छ, प्रचण्डको आएको छ। यति बेला चाहिँ अब यी दलहरूले पनि के गर्नु पर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो र्याट भन्ने छ, उसलाई पनि त्यो युवाको सङ्गठन छ, उसलाई पनि फिल्डमा खटाउनु पर्यो। हेर्नुहोस्, यो राष्ट्रिय युवा सङ्घ, तरुण दल, वाइसिएल भन्नेहरूलाई पनि यति बेला फिल्डमा हटाउनु पर्यो। हेर्नुहोस् होइन, खालि चाहिँ तपाईँको चाहिँ जनता छोरछोरी कुट्नलाई, झगडा गर्नलाई मात्रै होइन, यो जो दल खोल्ने, दलका चाहिँ यी सङ्गठनहरू खोल्ने होइन कि, यति बेला जनतालाई आवश्यक पर्दाखेरि फिल्डमा जान सक्नु पर्यो। उनीहरूलाई अब अस्थायी टहरा बनाउनु हुन्छ, बनाएर हुन्छ कि टेन्टमा हुन्छ कि होइन, चिसो तातो अब व्यवस्था त गर्नु पर्यो नि होइन। भोको पेटमा छन् सबै होइन, कोही चाहिँ तपाईँको डाँडा काँडामा चाहिँ तपाईँको चाहिँ ओडारमा हेर्नुहोस्, घरको छतमा रात चाहिँ तपाईँको उद्धारको पर्खाइमा छन् भने यति बेला चाहिँ हरेक पार्टीले आफ्नो युवा सङ्गठनहरूलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले रियाटलाई, श्रम संस्कृति पार्टीले त्यो श्रमदाताहरूलाई हेर्नुहोस्, सम्पूर्ण श्रमदातालाई अब त्यहाँ पुनर्निर्माणमा खटाउनु पर्यो।
अब
राष्ट्रिय स्वतन्त्र पार्टीको रियाट हटाउनु पर्यो, तरुण दल हटाउनु पर्यो, राष्ट्रिय युवा सङ्घ हटाउनु पर्यो, वाइसिएल हटाउनु पर्यो। हो यति बेला हो तिमीहरू चाहिने भनेको, खालि भोट मात्रै जनतासँग लिने होइन, जनतालाई आपद पर्दा जान पनि पर्यो। र हामी पनि आफ्नो ठाउँबाट कहाँ कहाँ जान सकिन्छ, त्यहाँ गएर के सहयोग गर्न सकिन्छ, लत्ता कपडा खाद्यान्न नगर्दै के सकिन्छ, जसले जे सकिन्छ आफ्नो ठाउँबाट त्यो गर्न पर्यो।
कसले के सकिन्छ, कति सकिन्छ?
अब नहुनु घटना भइ नै हाल्यो र अब चाहिँ सावधानी अप्नाउनु पर्यो। कतिपय माइकिङ गरिएका रहेछ, कमसेकम 1 घन्टा अगाडिसम्म पनि जानकारी भएको भए चाहिँ धेरैको ज्यान जोगिने रहेछ। धनमालहरू पनि कमसेकम महत्त्वपूर्ण धनमालहरू, गरगहनाहरू होइन, डकुमेन्टहरू होइन, नागरिकता, लाल पूर्जा लगायतका यस्ता डकुमेन्टहरू कमसेकम निकाल्न सकिन्थ्यो होला। तर अन्न पात पशु पन्छी चौपाया हेर्नुहोस्, सुन चाँदी केही पनि निकाल्न सकेन, अब ज्यानै जोगाउन सकेन। हेर्नुहोस् त्यस्तो परिस्थिति भयो। हेर्नुहोस् बाढी त एकैचोटि पहिलो तला होइन क्या, पाँचौँ तलामा पो हानिदिएर जान्छ त बाढी, त्यस्तो परिस्थिति भयो क्या। त्यस गर्दा अब यसमा चाहिँ सबैले हातमा हात मिलाएर हातोमाले गरेर यहाँ जात, जाति, धर्म, लिङ्ग होइन, पार्टी केही नभनिकन नेपाली हो, नेपालीले नेपालीले सहयोग गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नु।
त्यही त नेपालीको झन्डा बोकेर जाउँ भनेर अब राष्ट्रकै अभिभावक भनौँ रवि लामिछानेलाई ठुलो पार्टीको सभापति हैसियतले आज सबैलाई भन्नुभयो। तपाईँले भर्खरै भेट पनि भएर आउनुभएको छ। उहाँका आजको घटना त तत्कालको भइ नै हाल्यो, तर उहाँले देशवासीको लागि यो 5 वर्षको लागि दिएको म्यान्डेट होइन, जेनजी करिब करिब आन्दोलनको एक वर्ष हुन लाग्दा लाग्दै यो अवस्था आयो। उहाँको सोचाइ र उहाँले देशको लागि सोच्नुभएको कुरा चाहिँ के भेट्नुभयो तपाईँ?
हेर्नुहोस्, अब रासोपा सभापतिसँग मेरो हिजो बिहान करिब 1 घन्टाभन्दा बढी होइन एक्ला एक्लै भेटघाट भयो। मसँग भेटघाटको निमित्त समय मिलिसके पछाडि होइन हामी दुईजना भेटघाट गर्ने त्यो चाँजो पाँजो मिलिसके पछाडि हिजो उहाँले अरू कसैलाई पनि बोलाउनु भएको रहेछ होइन, कोही पनि वेटिङमा कोही पनि थिएनन्। तपाईँसँग कुराकानी गर्नु छ भनिसके पछाडि मैले आम जनताको विषयमा, आम जनताले सरकारको विषयमा, रासोपाको विषयमा, सुकुम्बासीको समस्या समाधानको विषयमा, कृषकका मलको समस्याको विषय, ग्यासका सिलिन्डरका लाइनका विषय, सांसदका चाहिँ तपाईँ अभिव्यक्तिहरू अनि मन्त्रीका काम कारबाहीको विषयमा 1 2 3 4 5 गरेर उहाँलाई प्रश्न गरेँ रासोपा सभापतिलाई। र अर्को कुरो चाहिँ बाहिर जो बजारमा हल्ला छ, मिडिया ट्रायल भइरहेछ, तपाईँ र चाहिँ पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री बिचको सम्बन्ध कस्तो छ, हेर्नु सुमधुर छ कि छैन, बाहिर जे भनिएको छ त्यो जस्तो हो कि होइन भन्दाखेरि उहाँले कतिपय सांसदका मन्त्रीका काम कारबाहीको विषयमा उहाँहरूले सिक्दै हुनुहुन्छ, सचेत पनि गराइरहेका छौँ। हो, तपाईँले भने जस्तै जनताहरू चाहिँ अलिकति आक्रोशित भएका छन्, उनीहरूलाई चाहिँ अब त्यो डेलिभरी चाहिएको छ। हामीले भरपुर प्रयास त गरेका छौँ, सरकारले पनि काम गरिरहेकै छ, तर भने जस्तो भएन कि भन्ने त मलाई पनि परेको छ। तर मेरो र प्रधानमन्त्री बिचको सम्बन्धको विषयमा चाहिँ बाहिर गरिएको हल्ला जस्तो छैन। आवश्यक पर्दा उहाँ फोनै गरेर समय लिएर आउनुहुन्छ, यहीँ आउनुहुन्छ भन्नुहुन्थ्यो। जहाँ उहाँ र म बसेका थियौँ त्यही चाहिँ सोफा र चाहिँ त्यही सोफामा यहीँ बसेर नै हामी कुराकानी चाहिँ तपाईँ पटक पटक र पछिल्लो समय त 7 घन्टासम्म पनि यहीँ बसेर हामी कुराकानी गरेका छौँ। मुलुकलाई कसरी निकास दिने, अर्थतन्त्र कसरी सुधार्ने, जनतालाई कसरी छिटोभन्दा छिटो डेलिभरी दिने, विकासको यात्रामा कसरी फड्को मार्ने लगायतका कुराहरूको विषयमा होइन, चाहिँ तपाईँको किसानको उपजका बजारीकरणका विषय, मलका विषय होइन, आम भुइँ मान्छेका त्यो साना साना कुराहरू छ क्या, धेरै ठुलो चाहिँ अपेक्षा नै छैन। त्यो विषयमा चाहिँ हामी छलफल गरिरहेछौँ। र जुन ढङ्गले अहिले चाहिँ तपाईँको सरकारको काम कारबाही छ, अलिकति चाहिँ तपाईँको कतिपय मन्त्रीहरूको सन्दर्भमा चाहिँ पर्फर्मेन्स राम्रो भएको छैन, उहाँहरूलाई हामीले सचेत गराइरहेका छौँ। उहाँहरूलाई उनको कार्य सम्पादनको सन्दर्भमा सम्झौता गरेका छौँ अहिले। अब त्यो कार्य सम्पादन सम्झौता भने जस्तो भएन भने त्यति बेला के गर्ने भन्ने विषयमा फेरि हामी छलफल गरेर अगाडि बढी नै हाल्छौँ। तर अहिले नै चाहिँ 5 महिनामा जनताले पनि अब धेरै ठुलो अपेक्षा चाहिँ गर्नु हुँदैन, किन भन्दा हामी फड्को मारिरहेछौँ। ऊ चाहिँ अब वीरगन्जको चिनी कारखाना पनि सञ्चालनमा आउने भयो भन्ने कुरा आइरहेछ, हेटौँडाको कपडा उद्योग सञ्चालनमा आइ नै सक्यो, अब बिस्तारै गोरखकाली टायर उद्योग आउला होइन। अब यसरी बिस्तारै बिस्तारै हुँदै गएको छ के। तर हामीलाई फेरि कस्तो छ भने प्रकृतिले पनि ठगेको छ होइन। अब अहिले नै प्रारम्भिक चाहिँ अनुमान अनुसार 2 खरबभन्दा बढीको नोक्सानी भनेर आइरहेछ।
क्षति भइसक्यो।
अब त्यो चाहिँ मतलब मेरो विचारमा अब चाहिँ तपाईँ चाहिँ धेरै चाहिँ जनको पनि क्षति भएको छ त्यहाँ, हेर्नुहोस् मानिसको पनि धेरै ठुलो सङ्ख्यामा क्षति भएको जस्तो लाग्छ मलाई। अस्ति भर्खर फेरि त्यत्रो चाहिँ तपाईँको तराईमा धार्मिक द्वन्द्व भयो, ती चाहिँ क्षति भयो। जेन्जी विद्रोह भयो एक वर्ष अगाडि, त्यही खरबौँको क्षति भयो होइन। भूकम्प झेल्नु पर्यो, त्यही चाहिँ तपाईँको क्षति भयो। कोरोना जस्तो सङ्कट महामारी आइलाग्यो, त्यही हामीले ठुलो नोक्सानी बेहोर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई बिस्तारै बिस्तारै चाहिँ समाधान गर्दै अथवा चाहिँ तङ्ग्र्याउँदै लानुपर्छ। हामीले आजकै भोलि चाहिँ खोज्न हुँदैन। तर जुन ढङ्गले सरकार चल्नुपर्ने हो, जुन ढङ्गले पार्टी चल्नुपर्ने हो, जुन ढङ्गले चाहिँ सांसदहरूको भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसमा चाहिँ म सचेत छु र मैले चाहिँ सरकारलाई पनि, सांसदहरूलाई पनि र मन्त्रीलाई पनि चाहिँ तपाईँको पार्टीका नेताहरूलाई पनि त्यही ढङ्गले निर्देशन दिएको छु। निर्देशन दिने सन्दर्भमा मैले कहीँ कतै पनि कसर बाँकी राखेको छैन। उहाँले त्यो भन्नुहुन्थ्यो होइन, त्यो कुरा चाहिँ तपाईँको उहाँले मेरो सामु राख्नुभयो। यो नियुक्तिको कुराहरूको सन्दर्भमा पनि मैले त्यहाँ प्रश्न राखेँ। अब तपाईँ हामीले देखिहाल्यौँ, हामीले पटक पटक विरोध गऱ्यौँ, वायु सेवा निगमको अध्यक्षलाई आखिर अदालतले हटाइदियो नि, हेर्नुहोस् होइन। भनेपछि पछाडि राम्रो मान्छे त त्यहाँ नियुक्ति गरेर रहेनछ, होइन। अब अरू ठाउँमा पनि कतिपय राजनीतिक नियुक्तिहरू चाहिँ राइट म्यान राइट प्लेस भएको छैन, तपाईँले हस्तक्षेप गर्नै पर्छ। मैले उहाँलाई यो भने होइन, फलाना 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 को को भन्नुहोस् त, फलाना फलाना भने मैले नामै किटान गरेर भनिदिएँ, फलाना मान्छेलाई किन राखे, हेर्नुहोस् प्याटर्न एमाले हो, फलानालाई किन राखेको त्यो तपाईँको बोनाफाइड काङ्ग्रेस हो, हेर्नुहोस् फलानालाई किन राखेको, त्यो बोनाफाइड चाहिँ माओवादी हो, हेर्नुहोस् पार्टीको सदस्यता लिएकोलाई चाहिँ राजनीति नियुक्ति नदिने भने होइन, ती सबको चाहिँ खल्तीमा राजनीति चाहिँ पार्टीको सदस्यता छ, हेर्नुहोस् सबको पार्टीले लेबी तिर्छन्, एमालेलाई तिर्छन्, काङ्ग्रेसलाई तिर्छन्, माओवादीलाई तिर्छन्, अनि तपाईँले नियुक्ति दिनुहुन्छ। त्यस्तो चाहिँ तपाईँको चाहिँ दाग लागेको व्यक्तिहरूलाई मैले नामै भन्ने, कतिपयको भिडियोले देखाइदिएँ, जातीय द्वन्द्व लगायतका चाहिँ हिंसात्मक कुराहरू गरेको मान्छेलाई किन राख्नुहुन्छ होइन, माओवादीको चाहिँ तपाईँको चाहिँ एउटा विभागको सदस्य भएकोलाई किन चाहिँ तपाईँको चाहिँ नियुक्ति दिनुहुन्छ लगायतका कुरा राख्दाखेरि तपाईँले अहिले चाहिँ तपाईँको हेर्नुहोस् सोसियल मिडियामा होइन, यो नियुक्तिहरू सन्दर्भमा चाहिँ सबैले चाहिँ विरोध गरिरहेछन्, राइट म्यान राइट प्लेस भएन भनिरहेछन्, नयाँ पुरानो एउटै भयो भनिरहेछन्। यी सबै कुराहरू राखिसकेपछि अब त्यसमा सच्याउने उहाँको प्रतिबद्धता छ। हेर्नुहोस् त्यहाँदेखि अब धेरै कुराहरू चाहिँ भएका छन्। अब कतिपय कुराहरू अब चाहिँ सरकारले काम कारवाही गरिरहेछ, त्यस कारणले गर्दाखेरि म भन्न सक्दिनँ सार्वजनिक रूपमा, तर समग्र रूपमा चाहिँ यिनै कुराहरूको विषयमा गहन छलफल भयो होइन। र चाहिँ तपाईँको उहाँले तपाईँले आम जनतालाई विश्वस्त दिलाइदिनुहोस् कि सरकार ढल्दैन अहिले तत्काल होइन, 2 वर्षसम्म त ढाल्न पनि मिल्दैन र ढल्न पनि हुँदैन। मैले त भनेकै छु, मेरो चाहिँ खुट्टामा बल आयो भने पनि म पास चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई दिन्छु, हेर्नुहोस्। तर काम चाहिँ डेलिभरी चाहिँ हुन पर्यो, त्यो हुँदैछ, सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भनिसके पछाडि म चाहिँ त्यो ढङ्गले आश्वस्त भएर आएँ। मेरो राजसभा सभापतिसँग भएको भेटघाटको कुराहरूको सन्दर्भमा मैले जस्ताको जस्तै चाहिँ आम जनतालाई तपाईँको मिडियाको माध्यमबाट चाहिँ तपाईँको चाहिँ सम्प्रेषण गरिदिएँ होइन।
जस्तै यो अवस्थामा छ नि प्रधानमन्त्रीज्यू, सरकार चाहिँ राष्ट्रसभाको नीतिभन्दा बाहिर गएको हो कि भन्ने कुराहरू विभिन्न किसिमका परिघटना बिचमा भएका सरकारले गरेका गतिविधिबाट मान्छेले आशंका गरेका थिए, त्यो कुरामा कुनै शङ्का छ कि छैन?
हेर्नुहोस्, अब उहाँले कति कुरा चाहिँ अब भन्न मिल्ने भन्न नमिल्ने उहाँको नै क्राइटेरिया छ होइन। त्यो हुँदाखेरि कतिपय कुराहरू चाहिँ जुङ्गा चल्यो कुरा बुझ्यो भने पछाडि भने जस्तो हुन्छ होइन। कतिपय सांसदका गतिविधिको सन्दर्भमा राज्यसभा सभापति स्वयं पनि असन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट छ कतिपय सांसद विषय।
असन्तुष्टि हो।
उहाँले नामै भन्नुभएको थियो, म नाम अहिले भन्दिनँ, फलानु सांसद फलानु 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 हेर्नु न होइन, उहाँहरूको हरकत होइन, तर सिक्दै हुनुहुन्छ, सिकाउँदैछौँ, तर भने जस्तो भएको छैन भनेर भन्नुहुन्थ्यो। त्यो सत्य कुरा। मन्त्रीहरूको विषयमा पनि काममा त्यो पर्फर्मेन्स देखिएको छैन होइन, मैले नै नाम लिएँ। मलाई नै तपाईँले भन्नुहुन्छ भने दाइ कि 6 जनाभन्दा सातौँ मन्त्रीको मलाई नाम थाहा छैन, मैले नै भने उहाँलाई, हेर्नु को को भन्दा मैले फलानु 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 भने, हेर्नु प्रतिभा रावलको नाम थाहा छ मलाई, काम गरेर देखाउनु भएको छ होइन, सुदन गुरुङको नाम थाहा छ, हेर्नु विराज भक्तको नाम थाहा छ होइन, त्यसै गरी चाहिँ तपाईँको त्यो स्वर्णिम वाग्लेको, परराष्ट्र मन्त्री शिशिर खनालको नाम थाहा छ। अब अर्को सोध्नु त आउँदैन मलाई, थाहा छैन। अझै तपाईँ सोभिता गौतमको छ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कामै गरेको छैन, कसरी थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब मन्त्रीहरूको सन्दर्भमा पनि अब अहिले अब त्यस्तै भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि भने जस्तो त भएको छैन, तैपनि सिक्दै हुनुहुन्छ। अब कानुन बनाउने प्रक्रियामा हुनुहुन्छ, रिजल्ट तत्कालै त देखिँदैन, अब केही समय हेरौँ, त्यस पछाडि अब पारै नलाग्ने भयो भने त फेरि पदमा राखेर नि भएन, हेर्नुहोस् त्यो कुरो चाहिँ छ। त्यसले गर्दा अब उहाँले भनेका कुराहरूमा 100% त हेर्नुहोस् अब आम जनताले अब विश्वास गर्छन् गर्दैनन् होइन, तर जे होस् 95% चाहिँ आम जनताले त्यो कुरा बुझिदिनुपर्छ, त्यो कुरा जनताले स्वीकार गरिदिनुपर्छ। अब 5% भन्ने कुरा त अब चाहिँ पार्टीको नेता होइन, पार्टीको सरकार छ होइन, प्रतिपक्षले त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ चारैतिरबाट आक्रमण गरेका छन्। कतिपय सन्दर्भमा आफ्ना मन्त्रीहरूका काम कारबाहीको सन्दर्भमा अलिकति सानातिना कमी कमजोरी हुँदा अब ढाकछोप गरिदिनु पनि पर्ने होला चाहिँ तपाईँको चाहिँ पार्टी सभापतिको हैसियतले सांसदकै गतिविधिको सन्दर्भमा पनि सम्झाउँदै बुझाउँदै अगाडि बढाउँला भन्ने ढङ्गले अब एकैपल्ट कारबाही गर्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ शङ्काको लाभ पनि दिनुपर्ने होला। अब त्यो छथ्यो अलिअलि, तर जे होस् हामीले जुन ढङ्गले सोचेका छौँ नि ठ्याक्कै उहाँको सोचाइ पनि त्यही ढङ्गकै छ। आम जनताले जे ढङ्गले सोचेका छन् त्योभन्दा माथि त म पनि हुन सक्दिनँ।
उहाँसँग आशा भरोसा ठुलो धेरै छ नि जनताको।
अब त्यो चाहिँ के देखिन्छ भने उहाँले प्रधानमन्त्री र मेरो सम्बन्ध नङमासुको जस्तो छ भन्नुभयो। अब हेर्नुहोस्, यो भनिसकेपछि मैले अब त्यहाँ दोस्रो क्वेसन गर्ने ठाउँ भएन, हेर्नुहोस् होइन। अनि तपाईँ बसेकै चाहिँ सोफामा र म यहीँ बसेर चाहिँ अस्ति 7 घन्टा संवाद पनि भएको छ।
प्रधानमन्त्री त्यहीँ बस्नुभएको थियो, म यहीँ बसेको थिएँ, संवाद यही कोठामा यसरी भएको छ 7-7 घन्टासम्म ढोका थुनेर। त्यो हाम्रो व्यक्तिगत स्वार्थ छैन केही पनि, खालि राष्ट्र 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 जनता। हेर्नुहोस्, देश र जनताको निमित्तै हामीले 7-7 घन्टासम्म एक ठाउँमा बसेर संवाद गरेका छौँ उहाँले भन्नुभएको छ। तर कतिपय कमजोरी चाहिँ तपाईँकै राजनीति नियुक्ति लगायतका कुराहरूमा कमजोरी भएका छन् होइन। जस्तै राजदूतहरू नियुक्तिहरू समयमा हुन सकेका छैन, यहाँ चिन्ता छ, चिन्ता नभएको होइन होइन, तर अब चाहिँ फेरि आकाङ्क्षीहरू धेरै भइसके पछाडि समस्या हुन्छ। हेर्नुहोस्, अब उत्कृष्टहरूमध्ये पनि सर्वोत्कृष्टलाई छान्न पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति समस्या त फेरि अलिकति चाहिँ लामो समय त लिइहाल्छ, तैपनि बाहिर भनिया जस्ता चाहिँ कुराहरू होइनन्। अब कतिपय कुरामा त प्रतिपक्षीहरूले पनि कसरी चाहिँ तपाईँको चाहिँ राजसभा सिद्ध्याउने, सरकारलाई चाहिँ खुइल्याउने भन्ने नै छ। अरूले चाहिँ तपाईँको चाहिँ माठो मार्दैन थियो, कमसेकम यो सरकारले त देखिने काम त केही त गरेको छ नि होइन, कमसेकम बाटो त समात्दैछ नि, लय त समात्दैछ नि भन्ने चाहिँ उहाँको कुरा थियो। त्यसमा चाहिँ अब मैले पनि किन देखिएको कुरा छ होइन, कतिपय उद्योगहरू सञ्चालनमा आउन थालेका छन् होइन, अनावश्यक संरचनाहरू हटाइएको छ, अरबौँ चाहिँ त्यसबाट चाहिँ जोगिएको छ। हेर्नुहोस्, राज्यकै संयन्त्रहरू पनि त हटाइएको छ नि त धेरै होइन। त्यतै चाहिँ तपाईँको पुराना नियुक्तिहरू अब खारेज गरिएको छ, अब हालाकि पुरानोलाई फेरि पुनर्स्थापना गरियो भन्ने पनि चाहिँ तपाईँको देखिया छ होइन, प्रमाणितै भएको छ, तर नयाँ पनि ल्याइएको छ। त्यस कारणले गर्दाखेरि कमसेकम राइट म्यान राइट प्लेस होस् भन्ने चाहिँ मेरो चाहिँ उहाँलाई अन्तिमसम्म पनि चाहिँ तपाईँको आफ्नो त्यो भनाइ थियो। अब त्यसलाई सकेसम्म अगाडि बढाउने उहाँहरूको चाहिँ त्यो योजना देखिन्छ, उहाँको त्यो चाहिँ प्रतिबद्धता चाहिँ देखिन्छ।
अब यहाँ कूटनीतिका कुरा अथवा प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ पुगेर आउँदा पनि निकै मान्छेले टिका टिप्पणी गरे, यसले कस्तो किसिमको टिका टिप्पणी देखिन्छ जबकि हजुरले भित्री कुरा बुझ्नुभयो भने यो कुरा कतिको?
अब हेर्नुहोस्, अहिले हिजो मात्रै एउटा भारतको मिडियाले एउटा समाचार छाप्यो, हिरोबाट जिरो टाइपले होइन, बालेन्द्र शाह हिजो हिरो थिए, अब अहिले चाहिँ बिस्तारै जिरो हुँदै गएका छन् भन्ने हिसाबले एउटा समाचार छाप्यो होइन। अनि उहाँको जो हिजो चाहिँ क्रेज थियो, आज त्यो क्रेज घट्दै गएको छ 150 दिनमा भन्ने किसिमको नि समाचारहरू आइरहेछ। अब छिमेकीसँगको सम्बन्ध राम्रो हुन सकेन भन्ने किसिमको नि छ होइन। अब अन्तर्राष्ट्रिय शक्तिहरूलाई शक्ति सन्तुलन कसरी गर्ने, राजदूतहरू किन खाली गरिएको? हेर्नुहोस्, राजदूत त खाली गर्नै नहुने पद हो क्या, जुनसुकै देशमा भए पनि राजदूत हेर्नुहोस् खाली गर्नै हुँदैन। अनि सरकार परिवर्तन भएपछि राजदूत परिवर्तन चाहिँ गर्नै हुँदैन। हेर्नुहोस्, मलाई चाहिँ स्पेनबाट एकजना साथीले होइन, बलबहादुर कार्कीजीले उहाँ धेरै लामो समयदेखि स्पेन बस्नु भएको, 20-22 वर्ष भइसक्यो, ती व्यापार व्यवसाय गर्नुहुन्छ। उहाँले मलाई अस्ति मात्रै पनि फोन गरेर 4-5 वटा बुँदामा चाहिँ सुझाव पठाउनु भएको थियो कि नेपाल सरकारले के त्यस्तो नीति हो, सरकार परिवर्तन भएपछि राजदूत परिवर्तन गर्छ। हेर्नुहोस् होइन, राजदूत त परिवर्तन गर्नै नहुने विषय, उसको पूर्ण कार्यकाल काम गर्न दिनुपर्छ। अब यहाँ 6-6 महिना 8-8 महिनामा सरकार परिवर्तन हुन्छ, अनि 6-6 महिनामा 8-8 महिनामा चाहिँ राजदूत परिवर्तन गर्ने, यो पटक्कै यो नीति मिलेन सरकारको। त्यहाँदेखि नयाँले चाहिँ कमसेकम 5 वर्ष 4 वर्ष कति वर्ष हो राजदूतको कार्यकाल, 4 वर्ष भने 4 वर्ष कार्यकाल चाहिँ उसले चाहिँ त्यो देशमा काम गर्न पाउनु पर्यो। बल्ल त्यो देश चिन्या हुन्छ, त्यहाँको सिस्टम बुझ्या हुन्छ, अनि लयमा काम गर्न सक्छ। त्यही अब यस्तै यस्तै साथीहरू होइन, धेरै साथीहरूले चाहिँ फोन सम्पर्क गरेर भनिरहनु भएको हुन्छ। अहिले धेरै देशमा राजदूत विहीन छ, हेर्नुहोस्, दूतावास छ, कर्मचारी छ, राजदूत छैन, हेर्नुहोस् होइन। तर जुनसुकै देशमा पनि हाम्रो दूतावास भएको र चाहिँ तपाईँको चाहिँ राजदूत चाहिँ राख्नुपर्ने प्रावधान भएको मुलुकहरूमा चाहिँ, जस्तै भारतमा अहिले राजदूत छैन, चिनमा, अमेरिकामा होइन, अरू अरू युरोपियन मुलुकहरूमा राजदूत विहीनको अवस्था छ होइन। 2 दर्जन राजदूत खाली छ अहिले, 2 दर्जन करिब, हेर्नुहोस्। त्यही गर्दा अब हो यसरी विदेशमा बसेका र त्यहाँको सिस्टम बुझेका होइन, अनि बलबहादुर कार्की जस्ता चाहिँ तपाईँको चाहिँ होइन व्यक्तिहरूले जसरी हामीलाई सुझाव दिइरहनु भएको हुन्छ र राजदूत चाहिँ यो 6-6 महिनामा 8-8 महिनामा नहटाउन भनिदिनुहोस् होइन, तपाईँले कमसेकम राजसभा सभापतिलाई भेट्दा पनि यो कुरा राखिदिनुहोस् होइन, हामी चाहिँ तपाईँको चाहिँ नयाँलाई समर्थन गरिरहेछौँ होइन, शुभकामना दिइरहेछौँ, पुरानाले गरेनन्, नयाँबाट चाहिँ यो काम होस् भन्ने उहाँहरूको जो सुझाव छ, यो सुझाव चाहिँ मैले हिजो राजसभा सभापतिलाई पनि राखेँ होइन। उहाँको नामै लिएर राजसभा सभापतिलाई मलाई स्पेनबाट चाहिँ तपाईँको चाहिँ शुभचिन्तक समर्थक, तपाईँलाई पनि राम्रो मान्ने बालेन्द्र शाहको चाहिँ तपाईँको चाहिँ कामको भूमिकालाई पनि उहाँले देखाएको रिजल्टलाई पनि चाहिँ तपाईँको चाहिँ स्वीकार्ने र संसारमा यसरी नै मुलुक चलेको छ, त्यही गर्दा रवि र बालेनबाट सम्भव छ भन्ने चाहिँ तपाईँको चाहिँ स्पेनमा रहेका बलबहादुर कार्कीजीले यो किसिमको चाहिँ तपाईँलाई सुझाव दिनुभएको छ भनेर मैले त्यो म्यासेजै पढेर सुनाएँ उहाँलाई, उहाँले पठाएको म्यासेज हेर्नु। त्यही गर्दा हो यस्ता समस्याहरू चाहिँ यो नयाँले कमसेकम समाधान गरोस् र 1 घन्टा 1 मिनट पनि राजदूत बिन चाहिँ नबनाओस् क्या दूतावासहरूमा। हेर्नुहोस्, त्यो हुँदा त्यहाँका जनताका समस्या कसले सुनिदिने भन्नुहोस् त, होइन? लाखौँ चाहिँ नेपालीहरू विदेशी भूमिमा काम गरेका छन्, हेर्नुहोस् होइन। त्यो तपाईँको चाहिँ भेडा बाख्रा चराउने चाहिँ तपाईँको चाहिँ देखि होइन, त्यहाँ चाहिँ तपाईँ ठुलो चाहिँ तपाईँको उच्च ओहदामा पुगेर पनि काम गरेका छन्, होइन। त्यस कारणले गर्दाखेरि काम सबै चाहिँ तपाईँको चाहिँ ठुलो हुन्छ, हेर्नुहोस्, कुनै पनि काम सम्मान चाहिँ तपाईँ सानो भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो ड्युटी चाहिँ उसले त्यो काम अनुसारको आफ्नो वफादारिता हुन पर्यो, तर काम भन्ने कुरा सानो ठुलो हुँदैन। त्यही गर्दा उनीहरूको समस्या पोख्ने र समाधान खोजिने भनेको दूतावासबाट हो, त्यसको चाहिँ भूमिका त राजदूतले निर्वाह गर्नुपर्छ। अब राजदूतै छैन भने त्यहाँका जनताले जो नेपालीहरू काम गर्न गएका छन् उनीहरूको गुनासा कसले सुन्दैन, उनीहरूको समस्या कसले सुन्दैन, समाधान कसले अपनाउने। त्यहाँदा यो विषयमा पनि राजदूतहरूको नियुक्तिको विषय ढिलो भयो भनेर मैले हिजो नै राजसभा सभापतिसँग यो विषयमा पनि राम्रो छलफल चाहिँ गरेको छु र उहाँले छिट्टै समाधान निकाल्ने कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ विश्वस्त छु, होइन। किन भन्दा कतिपय कुराहरूको सन्दर्भमा मैले त उहाँलाई भने पनि कि अब तपाईँले यो विषयमा त्यो हस्तक्षेपै गर्नुपर्ने भयो कि क्या हो। कतिपय सन्दर्भमा चाहिँ निर्णयहरू गलत भए पनि पार्टी नै चाहिँ तपाईँको चाहिँ साँगुरिँदै जान्छ। माओवादीको अवस्था आज के भयो त्यो तपाईँ राम्रै बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ सरकारले गरेको निर्णय पनि जस्तै नियुक्तिका निर्णयहरू 82 वर्षको बड्डालाई 72 वर्षका 78 वर्षकालाई ल्याएर होइन, एमाले काङ्ग्रेस माओवादीका कार्यकर्तालाई ल्याएर नियुक्ति गर्दाखेरि त समस्या हुन्छ नि। अनि यसमा चाहिँ तपाईँले हस्तक्षेप गर्नुहोस्, मैले त्यो पनि भनेको छु। भनेपछि पछाडि अब धेरै कुराहरू चाहिँ उहाँ पोजिटिभ हुनुहुन्छ, गर्दै हुनुहुन्छ। कतिपय कुराहरू चाहिँ तपाईँको जब गाह्रो साह्रो पनि होला, त्यो फेरि हामीले बुझिदिन पनि पर्छ। अब चामलमै पनि त्यत्रो पिनेर ल्याउँदाखेरि दुई चारवटा चाहिँ बिहा त हुन्छ, हेर्नुहोस् होइन। चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सरसामानमा पनि घुन लाग्छ, हेर्नुहोस् होइन। त्यसलाई चाहिँ बिस्तारै केलाउँदै जानुपर्छ, एकै पटकमा हुँदैन, हेर्नुहोस्। त्यहाँदा तर हामीले अहिले नै निराशा हुने अवस्था चाहिँ छैन, कमसेकम आशावादी हौँ। कमसेकम अरू 35 36 37 वर्ष सरकार चलाएकाहरूलाई त्यत्रो हेऱ्यौँ, अब यो 5 वर्ष म्यान्डेट छ, 2 वर्ष त कमसेकम हेरौँ न भन्ने चाहिँ राजसभा सभापतिको चाहिँ तपाईँको भनाइ छ।
यो भनाइ हेर्दा यतापट्टि काङ्ग्रेस एमाले माओवादीहरू फेरि उठ्न सक्लान् त, जबकि ठुलो आशा र भरोसा र जेनजी पछिको यो सरकार बनेको छ र देशमा समृद्धि होस्, शान्ति सुरक्षा हामी चाहन् र जेनजीको मर्म र भावनाको कुरा पनि छन्। त्यसमा काङ्ग्रेसको यतापट्टिको आन्तरिक कलह, अधिवेशन, अदालतको कुरा छँदैछ। यो कुरा जोडेर हेर्ने हो भने काङ्ग्रेस कुन अवस्थामा डेमोक्रेटिक पार्टी हो र जनतालाई ले धेरै पटक ठुलो पार्टी पनि बनाएको पार्टी, काङ्ग्रेसको अवस्था चाहिँ के देखिन्छ?
हेर्नुहोस्, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी तिनै दल नराम्रो होइन, हेर्नुहोस्, दलको सिद्धान्त नराम्रो छैन, तर नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिँ तपाईँको चाहिँ पश्चगामी भइदियो, अहङ्कारी भइदियो, हेर्नुहोस्, दम्बी भइदियो, घमण्डी भइदियो।
सधैँ
सधैँ सत्ता चाहिने, सधैँ पद चाहिने, सधैँ अध्यक्ष हुनुपर्ने, सधैँ सभापति हुनुपर्ने, हेर्नुहोस्, प्रचण्ड नै चाहिने, ओली नै चाहिने, शेरबहादुरै चाहिने। यो चाहिँ नेपाली काङ्ग्रेसका पनि, एमालेका पनि, नेपाली कम्युनिस्ट पार्टीका पनि इमान्दार नेता कार्यकर्ताहरू प्रशस्तै छन् है तल। हेर्नुहोस्, केही नेतृत्वले गल्ती गरेको सत्य हो, तर इमान्दार नेता कार्यकर्ताहरू प्रशस्तै छन्। हेर्नुहोस्, अहिले सङ्घीय संसदमा देखियो नि, नेपाली काङ्ग्रेसकै हो नि त्यो निष्कल राई, भीष्मराज आङदाम्बे कति राम्रा छन्, क्रिम छैन छैनन्। श्रम संस्कृति पार्टीकै हो नि, हेर्नुहोस्, हर्क साम्पाङकै पार्टीका पनि नेताहरू चाहिँ तपाईँको चाहिँ सांसदहरू अहिले सचिँदै आए नि, आछन् नि, होइन। एमालेकै पनि ऐन महर पनि उनलाई के के आरोप छ मलाई थाहा छैन, त्यसमा फेरि चाहिँ तपाईँको डिबेट गरौँला होइन, त्यो न्यायिक प्रणाली होला के होला थाहा छैन मलाई, तर उनले चाहिँ तपाईँ पछिल्लो समय उठाएको एजेन्डा हेर्नुहोस् त, एजेन्डा त ठिक छ नि वास्तवमा। हेर्नुहोस्, एमालेका नेताहरू गलत होलान्, तर सांसदहरू सुवाङ नेमाङ हेर्नुहोस् त, उनलाई खोट लाउने ठाउँ छ, एमाले नै हो नि हुन त, तर खोट लाउन ठाउँै नभएका नेता पनि छन्, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि छन्। हेर्नुहोस्, खोट लाउनै नमिल्ने नेताहरू त्यहाँ पनि छ, राप्रपामा पनि खुसबु ओली जस्ता छन्, खोटै लाउन नमिल्ने सांसदहरू छन्।
हेर्नुहोस्, जनताको पक्षमा आवाज उठाउनेहरू छन्। अब रासपाभित्र त बक्रेल्ती छन्, सबै नयाँ छन्, पढेलेखा छन्, बक्रेल्ती दर्जनौँ सांसदहरू खोटै लाउन नसक्ने किसिमका छन्। तर केही सांसदहरू चाहिँ रेड कार्ड दिएर ग्राउन्डबाट हटाइदिए हुने खालका पनि छन् फेरि राजसभाभित्र। त्यो त फेरि मैले भनेकै छु, हिजो पनि मैले भने, हेर्नुहोस् ग्राउन्डबाटै क्लियर गर्नुपर्ने हो कि भनी मैले भने क्या। हेर्नुहोस्, अब उहाँ हाँस्नुभयो, सत्य कुरा के हो भन्दा उहाँले चाहिँ तपाईँको चाहिँ त्यो उहाँले पनि मनन गर्नुभएको रहेछ। त्यही गर्दा पार्टी नराम्रो छैन, सिद्धान्त नराम्रो छैन, केही नेतृत्वको कारणले गर्दाखेरि यो परिस्थिति भएको हो। अब यिनीहरू यसरी मेरै गोरुको बारे टेका गरेर बस्यो भने यो काङ्ग्रेस भन्ने पनि फुट्छ, एमाले भन्ने नि फुट्छ, यो नेपाली कम्युनिस्ट पार्टी भन्ने नि फुट्छ। त्यसको निमित्त शेरबहादुर देउवा, ओली र प्रचण्डलाई निकास दिनपर्छ। एमालेभित्र पनि दोस्रो तेस्रो तहका नेताहरू छन्, सुवाम नेमाङलाई नै बनाइदिए भइहाल्यो नि अध्यक्ष। हेर्नुहोस्, काङ्ग्रेसमा ल शेरबहादुर र गगनले भएन रे, ऊ भीष्मराज आङनामेलाई बनाइदिए भइहाल्यो, त्यो निष्कल राईलाई बनाइदिए हुन्छ।
हो,
हेर्नुहोस्, नेता किन हुँदैन होइन? नेपाली कम्युनिस्ट पार्टीमा पनि छन्, नभएका होइन। त्यस कारणले गर्दाखेरि अब सकेसम्म चाहिँ कुनै पनि पार्टी नफुटोस्। किन फुट्ने र? फुट्दाखेरि फेरि पनि चाहिँ अर्को द्वन्द्व हुन्छ, फेरि जनता चाहिँ दुःख पाउँछन्, कार्यकर्ता कार्यकर्ता जुद्धाजुद्ध मारामारको स्थिति हुन्छ, चुनावमा खुकुरी हानाहानको स्थिति हुन्छ, एक्लै अर्कालाई चाहिँ तपाईँ कुटपिट गर्ने, गाली गलौज गर्ने फेरि सुरु हुन्छ। त्योभन्दा कुनै पनि पार्टी नफुटोस् भन्ने मेरो चाहना हो। तर दुईभन्दा तीन पार्टीको यो देशमा आवश्यक छैन क्या। हेर्नुहोस्, एउटा सेन्टर टु राइट, एउटा सेन्टर टु लेफ्ट, दुईवटाभन्दा तिनवटा पार्टीको आवश्यकै छैन क्या। हेर्नुहोस्, एउटा समाजवादी भन्ने भइहाल्यो, एउटा प्रजातान्त्रिक चाहिँ तपाईँको चाहिँ भनिहाल्यो, पुँजीवादी र समाजवादी सकिगयो नि। हेर्नुहोस्, पुँजीवादी चाहिँ लाइन भएकाहरू चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसतिर जान्छन् होइन, समाजवादी लाइन भएकाहरू चाहिँ तपाईँको त राष्ट्रपतितिर आउँछन्। अरू किन चाहियो पार्टी यो देशमा? हेर्नुहोस्, होइन, देश चाहिँ यत्रो, जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ 50 लाख बाहिर छ, 2.5 करोड छ जम्मा जनसङ्ख्या, पार्टीको सङ्ख्या 250 भइसक्यो दर्ता भएकाहरू। निर्वाचनमा फेरि भागै लिँदैनन्। हेर्नुहोस्, निर्वाचनमा भाग लिने बेला 50वटा पुग्दैन फेरि, अन्त पार्टीको दोकान किन थाप्नु पर्यो? त्यस कारणले गर्दाखेरि यो आइएनजिओ जस्तो, एनजिओ जस्तो टोल टोल पछि पार्टी कार्यालय आवश्यक छैन। हेर्नुहोस्, यहाँ दुईभन्दा तिन, अब अमेरिका जस्तो मुलुकमा चाहिँ दुई पार्टी छ, अरू अरू मुलुकमा चाहिँ दुई पार्टी छ, चिनमा एउटा मात्रै पार्टी छ, अरू अरू मुलुक चाहिँ तपाईँको चाहिँ भारतमा पनि यति धेरै पार्टी छैन होइन चलन चल्तीमा, नेपालमा चाहिँ किन यति धेरै पार्टी चाहियो? त्यस कारणले गर्दाखेरि पार्टीहरू चाहिँ तपाईँको सकेसम्म मिलेकै राम्रो, म फुटोस् त भन्दै भन्दिनँ, तर यिनीहरूको छाँट हेर्दा मिल्ने सम्भावना चाहिँ देखिँदैन।
मिल्ने देखिँदैन।
कहीँ कतै तपाईँ छाँट हेर्नु न, पाखुरा सुर्का सुर्की छ हेर्नुहोस्, एकले अर्कालाई बारदलीमा जाने दुत्कार्ने छ, निषेध गर्ने छ हेर्नुहोस्, नेतालाई बोलाएर चाहिँ घरमा बोलाएर थर्काउने भनेको छ हेर्नुहोस् होइन। त्यसरी पार्टी चल्छ त भनेको, त्यो त चल्दै चल्दैन। त्यहाँदेखि पार्टी चाहिँ के हुनुपर्छ भन्दा सबैको अपनत्व हुनुपर्छ। हेर्नुहोस्, कसैलाई देवत्वकरण गर्नको निम्ति पार्टी खोले होइन, कुनै नेतालाई चाहिँ देउता बनाउनुको निम्ति पार्टी कसैले खोल्दैन। हेर्नुहोस्, पार्टीमा अन्तरसङ्घर्ष हुन्छ। हेर्नुहोस्, पार्टीमा विचारको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा पनि त्यहाँ चाहिँ तपाईँको बाजाबाज हरेक कुराहरू हुन्छ। हेर्नुहोस् होइन, आफ्नो तर्क राख्ने, तर्कले जित्ने कुराहरू हुन्छ। तर यसमै नै भएर लम्पटै कार्यकर्ता भएर चाहिँ हिँड्नु हुँदैन। हेर्नुहोस्, कतिपय चाहिँ है, सबैलाई म भन्दिनँ, कतिपय चाहिँ त्यो लम्पटै भएर हिँड्ने पनि देखिएको छु क्या मैले। त्यो नगरौँ, कमसेकम इमानको राजनीति गरौँ, नेतृत्वमाथि जय जयकारै मात्रै पनि नगरौँ। नेतृत्वले सही गर्दाखेरि सही भनौँ, नेतृत्वले गलत गर्दाखेरि औँलो ठड्याउँ र सच्चिने मौका दिउँ, सच्च्यौँ। सच्चिन चाहँदैन भने चाहिँ तपाईँको चाहिँ ग्राउन्ड क्लियर गरिदिनुहोस् भनेर चाहिँ तपाईँको नेतृत्वबाट निकालौँ। हेर्नुहोस्, अब त्योभन्दा अर्को त उपाय नै छैन नि।
यो नहुँदासम्म त अब जेनजी पछिको यो स्थिति हेर्ने हो भने रासोपालाई यति धेरै मन पराएको अथवा मत दिएको देखिन्छ, काङ्ग्रेस एमालेको अझै नसुध्रियो भने त त्यो झन् ब्याक हुने स्थिति देखिन्छ होइन त्यो अवस्था।
अब हेर्नु न तपाईँ, अहिले नै यिनीहरू त पार्टी विघटन गरेर चाहिँ तपाईँको बस्नुपर्ने जस्तो देखिन्छ क्या। यो हरिबिजोग जो देखिया छ नि, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको जो हरिबिजोग भयो, कन्तबिजोग भयो, यिनीहरू यत्रो लामो राजनीति गरेको, जेल नेल भोगेको होइन, चुटाइ खाएको, पिटाइ खाएको, टायर बालेको हामीले भन्छौँ भन्छन्, रत्नबहादुरको रेलिङ भाँच्या भन्छन्, अनेक भन्छन् नि, चाहिँ तपाईँ जनयुद्ध गरे भन्छन्, 65-63 आन्दोलन गरे भन्छन्, सङ्घर्ष गरेर आएको भन्छन्।
टाउको फुटेको।
अहिले हेर्नुहोस् तिनीहरूको हविगत चाहिँ के छ, टोक्री उठेको उठेन। हेर्नुहोस्, यो स्थिति देख्नुभन्दा पहिला त पहिलो कुरो यो नेतृत्वकर्ताहरू सबैले राजीनामा दिएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पर्थ्यो, यो हविगत देख्न पर्थेन। कुनै नयाँ पुस्ता भएपछि अलिकति सुधारेर आउन सक्थ्यो। हेर्नुहोस्, दोस्रो कुरो अब यति गर्दा पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ छोडिरहेको छैनन् भने यिनीहरूले पुराना पार्टी यी काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीका यी नेताहरूको चरित्र हेर्दा चाहिँ यिनीहरूले सदाको लागि पार्टीको सटर बन्द गर्छन् कि जस्तो लाग्छ मलाई। हेर्नु, योबाट चल्दैन, यसरी चल्दै चल्दैन नि। अब यति चाहिँ कन्थ बिजोग र चाहिँ तपाईँ अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो राजनीतिक हिसाबले, त्यत्रो त्यत्रो दलहरू पटक पटक सरकारको नेतृत्व गरेको, सत्तामा बसेको होइन, एमालेबाटै 300-400 जना मन्त्री भए होलान्, काङ्ग्रेसबाट 400-500 मन्त्री भए होलान् होइन, माओवादीबाट चाहिँ 150-200 मन्त्री भए होलान्, अझ प्रदेशको त हिसाबै छैन, प्रदेशमा त हजार हजार मन्त्री भए होलान् यिनका। हेर्नुहोस् सांसद कति भए, 5-5 हजारभन्दा बढी सांसद भए होलान्, तर हेर्नुहोस् त अन्ततोगत यिनीहरूको अवस्था के छ। त्यस कारणले गर्दाखेरि अब हामीले नै नेतृत्व गर्नुपर्छ, हामी नै चुनाव चाहिँ तपाईँको चाहिँ अध्यक्ष हुनपर्छ, सभापति हुनुपर्छ भनेर ओली प्रचण्ड शेरबहादुरहरू लागे भने त पार चल्दैन। हेर्नुहोस् यिनीहरू सकिए नै, यिनीहरू सचिने लाइनमा छैन, सकिने लाइनमै छन्। ओह्रालो लागे, भिरबाट लड्न लागे, अब राम राम भन्ने हो भन्ने हो। त्यो रासोपालाई नै चाहिँ तपाईँको चाहिँ बलियो बन्न निम्ति सहयोग पुग्छ। तर रासोपाले पनि अरू बिग्रिन्छन् अनि हामी सप्रिन्छौँ भन्ने होइन। हेर्नुहोस् अरू के गर्छन् थाहा छैन, तर हामी चाहिँ सप्रेर जानुपर्छ भन्ने हो क्या। हेर्नुहोस् अरू जे गरे गरून्, तर हामी चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ पार्टीको नीति विधान अनुसार अगाडि बढ्नुपर्छ, जनताको रुचि, जनताको चाहना अनुसार र निर्वाचनमा गरेको त्यो करार पत्र अनुसार चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ रासोपाले भन्नुपर्छ कि
अब त सिक्दै र अनुभव लिँदै जानुपर्ने स्थिति त करिब।
सिक्दै जाने हो, अनुभव लिँदै जाने हो, गल्ती भयो भने सच्याउँदै पनि जाने हो। गल्ती हुन्छन् पनि, फेरि गल्ती गर्ने फेरि मान्छेले नै हो। हेर्नुहोस् मान्छेले नै गल्ती गर्छ र मान्छेले नै सच्याउँछ। फेरि गल्ती गर्छ, यहाँ गल्ती गरेछु भन्छ, अनि उसले फर्की पर्छ, माफी माग्छ होइन, त्यो ऊ सच्चिन्छ अनि अगाडि बढ्छ। हेर्नुहोस् अहिले पनि सरकारकै मन्त्रीको विषयमा पनि गल्ती त गरिरहेको छन् नि, कतिपयले गल्ती गरिरहेको छैन र सांसदले पनि गल्ती गरिरहेछन्, बिस्तारै सच्याइ पनि रहेछन् होइन। फेरि कतिपयले सच्याउँछु भनेर स्ट्याटसै लेख्छन्, फेरि दोहोऱ्याउँछन् फेरि त्यही गल्ती। हेर्नुहोस् अब यस्तालाई त फेरि रेड कार्डै दिनुपर्छ। हेर्नुहोस् अब फेरि फेरि पटक पटक चाहिँ त्यो मौका दिनु पनि जनताको लागि त्यो झन्झटिलो हुन्छ। त्यस कारणले गर्दाखेरि अब नयाँ पुरानो एकै हुन् भन्ने भाष्य चाहिँ कमसेकम नयाँले बनाउन दिनु हुँदैन। नयाँले पृथक गरेर देखाउनुपर्छ, नयाँले नयाँ गरेर देखाउनुपर्छ र नयाँले आर्थिक समृद्धि र सुशासनको पक्षमा चाहिँ छलाङ्गे मान्नुपर्छ, छलाङ्गे हान्नुपर्छ।
हस्, धन्यवाद।